विदेशमा हुनुहुन्छ भनौँ न, दाल भात खानको लागि हामीले आजसम्म केही गर्न सकेका छैनौँ भने आफ्नै देशमा रोजगारी भएर बस्नु पाउन हामी, होइन र? मेरो छोराछोरीले पनि बाबुआमाको माया पाउन, त्यो हो नि त। श्रीमानलाई नि श्रीमतीसँग बस्नु मन लाग्छ, श्रीमतीलाई पनि श्रीमानसँग बस्न मन लाग्छ होला। यो बुझ्नु सबैजनाले, यति भन्न चाहन्छु म दाजुभाइलाई।
दिदी, बोल्दा बोल्दै भावुक हुनुभयो। अब फागुन 21 गते निर्वाचन हुँदैछ, के सोच्नु भएको छ एकपटक?
भावुक त म एकदमै, म मात्र होइन, म भन्दा एकदम पीडित दिदी बहिनी हुन्छ।
आँखाभरि आँसु निकाल्नुभयो।
धेरैजनाको परिवार बिछोडिएको छ, किन अरूको देशमा जानाले हो किन? कतिले आफ्नो श्रीमान छोडेर हिँडेर त्यो हो नि त, त्यो कसैको नहोस्।
अरूको देशमा जानाले नि गयो, 75 जना मारेको मान्छेको
धेरै
अहिले पछिल्लो समय बालेन शाह र रवि लामिछानेको एकताले युवाहरूमा एक किसिमको आशा जागेको छ भन्छन् क्या।
त्यो पनि सम्झिनु पर्यो। एउटा राज्यले 75 जना मार्दाखेरि मलाई थाहा छैन भन्छ, पनि यही के किन हो
हामीले आशा राखेको छौँ उहाँहरूप्रति, एकदमै आशा राखेको छौँ र हाम्रो आशालाई निराशामा उहाँहरूले नबदलिदिनु, किनकि भोलि फेरि उहाँहरू पनि यस्तै उहाँहरूको पुरानो नेताज्यूहरू जस्तै हुनु नहुनु, उहाँहरूमा स्वार्थ कहिले पनि नआओस्। आजसम्म त भनौँ न बालेनज्यूले धेरै राम्रो गर्नु भएको छ होइन, भनौँ उहाँको पनि धेरै छन् खुट्टा तान्ने, तर उहाँले भनौँ न 3 वर्ष उनीहरूले के अरे नगरपालिकामा काम गर्दाखेरि पनि धेरै राम्रो गर्नु भएको छ आफ्नो काठमाडौँलाई भनौँ न। अब यस्तै गरी सबैले हात एउटाले राम्रो गर्ने अर्काले खुट्टा तान्यो भने त त्यहाँ त केही हुँदैन नि, सबैजना भएर चाहिँ नि राम्रो गरौँ। अब यहाँ मैले सफा गरेको छु, अर्कोले यहाँ थुकिदियो भने त त्यहाँ फोहोर भयो नि, उसले पनि यो ठाउँबाट अर्को ठाउँमा सफा गर्नु भन्दा हाम्रो टोलै सफा हुन्छ नि। हो जसरी त्यसै गरेर हामी सबैजनाले आफ्नो मनै सफा गर्दै गयौँ भने त मनभित्र हाम्रो फोहोर हुनु भएन कि। जब हाम्रो मनभित्र फोहोर भएपछि त सक्यो, मनभित्र त हामीले के राख्ने, एकदम स्वच्छता, हामीले यो देशलाई यसो गर्नुपर्छ है, हामीले यो सबै ठाउँ ठाउँबाट कि एक ठाउँबाट मात्रै त्यो गर्न सक्यो भने त हाम्रो देश बन्छ। म भन्छु हाम्रो देश चाहिँ कसैको पनि गुलामी भएर नबसुन् होइन, एकदमै आफ्नो सबै ठाउँमा चाहिँ नि भनौँ न आफ्नो रोजगारी पाउन्, त्यहाँ शिक्षा पाउन्, त्यहाँ हस्पिटल होस्। आफ्नो गाउँ छोडेर कसलाई आउनु, काठमाडौँ रहर लाग्छ होला र यो मङ्गीमा लाग्दैन नि, त्यहाँ के छैन, बच्चालाई पढाउँ राम्रो शिक्षा छैन, उपचार गरौँ हस्पिटल छैन, हो किन भन्नुहोस् न।
हो।
त्यो कारणले हामी बाध्यता भएर काठमाडौँ आएर बस्न बाध्यता छौँ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। सबैजनाले यही नै बुझिदिउँ, म चाहिँ यही नै भन्छु हजुरहरूलाई।
ल, परिवर्तनको लागि के गर्नु पर्यो अब?
परिवर्तनको लागि सबैभन्दा पहिला आफ्नो मन सफा गर्नु पर्यो। मन सफा नभइकन परिवर्तन सफा हुँदैन।
कुन पार्टीमा भोट हाल्ने अब?
मन सफा गर्नुको लागि हामीले घन्टी भोट घन्टीमै हाल्ने हो होइन। अब किनभने पशुपतिनाथको घन्टी बज्नै पर्छ, यो नबजिकन हुँदैन होइन। त्यही भएर कसैले नि कालो मैला।
अब पक्कै पनि हामी भिडियो खिच्दैछौँ, विभिन्न सोसियल मिडियामा जाला, सम्पूर्ण देशवासीहरू जो मतदाता हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
कुन पार्टीमा?
म उहाँहरूलाई यही बिन्ती गर्न चाहन्छु, सबैहरूले हाम्रोलाई होइन राम्रोलाई नै रोजौँ होइन। र हामीले जो माथि आशा गरेर हामीले भोट हालेका छौँ नि, हाम्रो भोट खेर नजाओस्, उहाँहरूलाई हामीले पछिसम्म पनि हाई हाई नै गर्न पाऊँ होइन, सधैँभरि उहाँहरूलाई नै चुन्न पाऊँ, उहाँहरूभन्दा नि अझै राम्रोहरू हाम्रो दाजुभाइहरू बनेर आउन् होइन। उहाँहरूलाई एकदमै स्वागत छ, उहाँहरूको जय।